नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
युएईमा जारी टी10 क्रिकेटमा नेपालका युवा लेग स्पिनर सन्दीप लामिछाने आबद्ध कर्नाटका टस्कर्सले पहिलो जित हात पारेको छ। कर्नाटका टस्कर्स 19 रनले विजयी भएको हो। कर्नाटकाले दिएको 111 रनको लक्ष्य पछ्याएको दिल्ली बुल्स निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 91 रन मात्रै जोड्न सक्यो। एन्जेलो म्याथ्युजले 31 तथा युएन मोर्गानले 21 रन बनाए पनि हार टार्न सकेनन्। कर्नाटका टस्कर्सबाट खेलिरहेका सन्दीप टी10को पहिलो खेलमै टिममा परेका थिए। दिल्ली बुल्स विरुद्ध उनले आफ्नो पहिलो ओभरमै विकेट लिँदै सनसनी मचाए। 111 रनको लक्ष्य पछ्याएको दिल्लीका मोहम्मद उस्मानलाई आउट गरेका थिए। उस्मान 8 रन बनाएर आउट भए। उस्मान सन्दीपको पहिलो ओभरको पहिलो बलमै आउट भएका हुन्। सन्दीपले व्यक्तिगत पहिलो विकेट लिए पनि टिमका लागि भने तेस्रो सफलता दिलाएका थिए। दोस्रो ओभरमा पनि सन्दीप महँगो साबित भए। टी10मा एक खेलाडीले 2 ओभर मात्रै बलिङ गर्ने नियमअनुसार उनले आफ्नो स्पेलमा 19 रन खर्चिएर समग्रमा 1 विकेट हात पारे। टस हारेर पहिला ब्याटिङ गरेको सन्दीप आबद्ध टिम कर्नाटकाले निर्धारित 10 ओभरको खेलमा 4 विकेट गुमाएर 110 रन बनाएको थियो।